नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ एउटा ठुलो जम्बो टिम आइपुगेको छ। यो टिम ग्रिन टीमा र आज स्पेसल्ली श्रमबार पनि हो, श्रमदान गर्ने दिन पनि हो, तर पनि निकै ठुलो एउटा टिम आइपुगेको छ। यो टिम कहाँबाट आयो, किन आयो र के छ त यो बारेमा तपाईँलाई म जानकारी दिने नै छु। हाम्रो प्रसाद राईले चाहिँ अहिले यसको सहजीकरण गरिरहनु भएको छ र यतातिर हाम्रो दिनेश दाई माइक दिँदै हुनुहुन्छ।
खगेन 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 कता गयो? आइपुग्नु भएको छैन?
उहाँहरू कहाँबाट आउनु भएको छ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु, उहाँले गर्दै हुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी धेरै खुसी छौँ शनिबारको दिन र यसै सन्दर्भमा सुम्निमा पारोहाङ पनि आएको छ र साथै हाम्रो यहाँ युवाहरू तथा हाम्रा दाजुभाइहरू, बुढापाकाहरू सबै हामी यहाँ उपस्थित छौँ।
दर्शक महानुभाव, अब यहाँ एउटा निकै ठुलो समूह उपस्थित रहेको छ। यहाँ हाम्रो दत्त मामाले केही भन्दै हुनुहुन्छ।
म अरू कुरो बोल्दिनँ, म अलिकति सुम्निमाको लागि बोलेर जान्छु, किनभने मेरो घरको समस्याले गर्दाखेरि म एकदम जरुरी भएकोलाई म सबैलाई भुइँसरी सेवारो भन्न चाहन्छु। सेवारो। र अहिले यो के अरे सुम्निमा पारोहाङको लागि केही रकम आएको छ, यो चाहिँ म छिटो बुझेर म चाहिँ भागन्ते बहादुर भएको छु। र यहाँ आउनु भएको छ, सबभन्दा पहिले बलबहादुर राईज्यू आउनु भएको छ सुम्निमा पारोहाङको लागि। उहाँ सरस्वती, उहाँहरूको परिवारको नामहरू म वाचन गर्नेछु। बलबहादुर राई र उहाँको श्रीमती धनकुमारी राई, छोरा बुहारी दिनेश, गीता राई अनि पारस दिपा राई, सोही सरिना राई, छोरी ज्वाइँ पुनम, अजय कास राई, नाति नातिनीहरू युवाहाङ, अमिनास, अमिन्सा, पालम अनि लास्टमा ब्राकेटमा जेस राई परिवार, धरान 18,
हतारको छ मसँग।
सरोज दाई,
खोटाङ रतमसा, पुरानो गाउँ, मूलखर्क।
टाढा छ मसँग।
र उहाँहरूले चाहिँ स्वर्गीय आपा बिर्खबहादुर राई र स्वर्गीय
डिजिआईको पनि मैले किनिसकेको छु
ल्याउ न एकचोटि चलाम
आमा रत्नकुमारी राईको
50,000मा,
चलाम।
नाममा 1,06,000 गर्नुभएको छ।
तर मैले चलाउनै जानेको छैन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। ए सरी, 1,07,000 इङ्ग्लिस पो बोलेको। त्यसै गरी दाता हुनुहुन्छ अर्को सप्तमान राई र हरिमाया राई सपरिवार, धरान 19 किराँचोक, उहाँहरूले 2 लाख गर्नुभएको छ।
मेरो लाइभ हेरेको नि एकछिन, म बोल्छु क्या, एकछिन गरिदिनु न, मेरो मिलाउनुपर्छ।
जोरदार ताली हजुर।
सरोज दाजु,
यसै क्रममा यहाँ यस्तो छ कथाहरू, यो कथा म सुनाउँदै जान्छु।
सरोज दाई, सरोज दाई,
राई याङ पिता छु राई सहर माङजोङ र स्वर्गीय आमा आपा राई जगत बहादुर माङजोङ बान्तवा, स्वर्गीय आमा राई चन्द्रमाया के अरे रोङहाङ सप्लादेन बान्तवा।
देखाइदिनु नि,
उहाँहरूको चाहिँ यस्तो छ कथा।
म त मेरो परिसकेको यहाँ।
पहिले पनि उहाँहरूले 1,11,111 बुझाइसक्नु भएको छ र अहिले चाहिँ त्यो 2,88,889 पैसा दिएर जम्मा 4 लाख गर्नुभएको छ। उहाँहरूलाई झन् झन् जोर साथले सेवारो भन्न म चाहन्छु। अहिलेको यो त्यसले गर्दाखेरि म एकदमै आभार चाहन्छु। उहाँहरू यता आउनुहोस् ल। यो दाजु, यो तपाईँको यता फेरि त्यो पनि म वाचन गरिदिन्छु। र उहाँ हाम्रो सप्तमान राई, हरिमाया राई सब परिवारबाट।
उहाँहरूले चाहिँ के अरे श्रमदानको लागि खाजा खर्चको लागि 50,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 50,000 खाजा खर्चको लागि पनि।
के चेन्ज रहेछ?
हाम्रो राई पितङ
धन्यवाद आदरणीय दाजु, सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। आज पनि हाम्रो श्रमको दिन भएको कारणले गर्दाखेरि हामीसँग समय नभएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र आज हामीलाई फेरि पनि हाम्रो श्रमदाताहरूको लागि पानी र दिने खाना खुवाउनको लागि हाम्रो धरान 19बाट सप्तमन राई र श्रीमती हरिमाया राईज्यूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमको तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो उहाँ दाजुलाई दिन चाहेँ। हस्त धन्यवाद।
दाजु, दाजु यता आउनु, यहाँ यता आउनु दाजु, यहाँ हस्तान्तर गरिदिनुहोस्। यो रिसिट लानु, यो उहाँले दिएको पैसा यो है। ल ल हजुर।
सम्पूर्णमा नमस्ते, गुड मर्निङ। आज हामी जय श्रमदान, खै बेलाका साथी जय श्रमदान। आज ऐतिहासिक हामी क्षणमा पनि छौँ। हाम्रो उदयपुर जिल्ला बेलका नगरपालिकाबाट हाम्रो 25 जना साथीहरू आज पार्टी प्रवेश र प्रवेशको लागि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ। र अस्ति नै बेलका 8को पनि वडा कमिटी हाम्रो बेलका नगरपालिका वडा नम्बर 8को वडा कमिटी अस्ति हाम्रो केन्द्रीय सदस्य समित तामाङजीले गठन गरेर आइसक्नु भएको छ र त्यहाँबाट र बेलुका अरू वडाबाट पनि साथीहरू आज 25 जना आउनु भएको छ। वान सेकेन्ड उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामी उहाँलाई पार्टी प्रवेश र हाम्रो गीता राई साइप्रसबाट फेरि 30वटा टी सर्ट श्रमदानको टी सर्ट पठाउनु भएको छ, त्यो हस्तान्तरण कार्यक्रम रहेको छ। र अब हाम्रो श्रमपिता भनौँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीबाट उहाँलाई टिका लगाएर पार्टी प्रवेश गर्नुहुनेछ, गराउनुहुनेछ। र आदरणीय हाम्रो मेयर साहबलाई म यहाँ आइदिनु म हार्दिक अनुरोध चाहन्छु।
प्रसाद भाइ टिका ल्याउने होइन,
यताबाट हजुर बेलका नगरपालिकाबाट
बेलकाबाट आउनुभएको यो समूह अहिले पार्टी प्रवेश कार्यक्रम यहाँले देखिरहनु भएको छ।
ताली पड्काएमै ताली ल।
अलिक ताली बजाउँ साथीहरू। एकदम यो उदयपुर जिल्ला बेलका नगरपालिकाका साथीहरू।
दस महानुभाव यसरी मेयर हर्क साम्पाङले अहिले अबिर टिका लगाएर पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। यो चाहिँ उदयपुरको बेलकाबाट आइपुग्नुभएका स्वतस्फूर्त रूपमा आइपुग्नुभएका हाम्रा बेलकावासीहरू हुनुहुन्छ। उहाँहरूलाई यसरी अबिर टिका लगाएर आज श्रम संस्कृति पार्टीमा प्रवेश गराउँदै हुनुहुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले यो धरानको ग्रिन टीमा। र कति ठाउँमा चाहिँ पार्टी प्रवेश अथवा पार्टीहरूको कार्यक्रम गर्नका लागि चाहिँ त्यही स्थानमा पुगेर गर्ने गरिन्थ्यो, तर अहिले चाहिँ एउटा यो नयाँ गजबको ट्रेन छ यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो छ, यसरी पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। ल यसरी एक प्रकारले गडगडा ताडीका साथमा अहिले पार्टी प्रवेश कार्यक्रम यहाँ भइरहेको छ। विभिन्न पार्टीबाट आउनुभएको भनेर खबर प्राप्त भएको छ दर्शक महानुभाव।
धन्यवाद हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ साथीलाई। अरू कोही पनि फेरि हाम्रो श्रम संस्कृतिका अध्यक्षजीसँग टिका लाउनु छ भने आइदिनु होला प्लिज। मिडिया साथीहरू
ल
अरू कोही हुनुहुन्छ भने आइदिनु। अनि यो हाम्रो बेलाका नगरपालिकाका हाम्रो श्रमदाताज्यूलाई टी सर्ट स्पोन्सर गर्नुहुने गीता राई अहिले साइप्रसमा हुनुहुन्छ, 30वटा स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल टी सर्ट समेत आएको छ यहाँनिर।
स्वागत कार्यक्रम भइरहेछ साथीहरू।
ल यो भयो, अरू त सबैले बाँडेर ल, अरू चाहिँ सबैले बाँडेर लाउने है।
तपाईँको
ल खोइ यता ल्याउने यो। ल अब केही भन्नु पऱ्यो मैले एकछिन
अब बाँडिदिन्छु है म।
उहाँले जिम्मा दिनु ल दाजु, के
यहाँ म बोल्छु नि पहिला। ल अलिकति पछाडि जाउँ त यहाँ।
अलिक खोलिदिनु ल, यो भयो।
ल के अरे, ए दाइ तपाईँ पनि यहाँ उभिनु, यहाँ उभिनु, तपाईँहरू यहाँ उभिनु सबैजना। ल अलिकति के अरे हामी ल अब एकछिन है, अब एकछिन है, ल अलि हतार हतार गर्नुपर्ने छ हामीले, किनभने यो काम गर्नु जाने दिन आज धेरै कुराहरू गरिरहन आवश्यक पनि छैन। र यो सहयोग लिएर आउनु नै हाम्रा चाहिँ नि, तपाईँ यता आउनु दाइ, हाम्रो के अरे सुम्निमा पारुहाङको प्रतिमा बनाउने माथि काम हाम्रो हुन्छ, अब त्यसका लागि सहयोग गरेर लिएर आउनु हुने हाम्रो सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र श्रमदानको लागि पानी खाने खोइ के के भनेर दिँदै हुनुहुन्थ्यो अघि भर्खर, कसले पनि दिँदै हुनुहुन्थ्यो, तपाईँ नै हो क्या हो? अर्को हाम्रो एकजना अग्रज हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र ल सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ नि बेलाकाबाट आउनुभयो हुने हाम्रो चाहिँ नि दाजुभाइहरू दिदीबहिनी पनि हुनुहुन्छ यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू हामी सबै मिलेर देश बनाउने हो। यो टिम भनेको चाहिँ गफ गर्ने टिम चाहिँ होइन। मान्छेले तर अलिअलि त्यो पुरानै लागिराख्दो रहेछ, पुरानै जस्तो हो कि भनेर हामी पदमा अलिकति कता कता के के भइराखेको पनि देख्छु सुन्छु, त्यो होइन। पद होइन देश, वर्तमान होइन भविष्य होइन, यो चाहिँ हाम्रो नारा हो होइन। देशलाई सम्झेर काम गर्ने हो। यहाँ कोही पनि ठुलो सानो केही पनि हुँदैन होइन। यो मेरो विचारबाट जन्मिएको अब पार्टी नै हो होइन, पार्टी होइन भनौँ भने, तर पार्टीभन्दा पनि महाअभियान भन्छु म चाहिँ। यो अभियानले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ र त्यसमा तपाईँहरू परिवर्तन भएर आउनुपर्छ। पुराना दलहरू परित्याग गरेर आउनेहरू पनि थुप्रै हुनुहुन्छ देशभर, उहाँहरूलाई पनि म भन्न चाहन्छु त्यो पुरानो शैलीमा चाहिँ हाम्रो यो श्रम संस्कृति अगाडि बढ्दैन। हाम्रो श्रम संस्कृति भनेको कठोर श्रम गर्छौँ हामी होइन। यो आज हाम्रो श्रमबार हो होइन, म यो आउटफिटमा छु, अब भरे दिनभरि काम गर्छु होइन। म ठुलो न सानो केही पनि देख्दिनँ, सिर्फ काम मात्रै देख्छु होइन। त्यसले गर्दाखेरि कोही पनि ठुलो छैन, कोही पनि सानो पनि छैनौँ, हामी बराबर हो, सबै श्रमदाता हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएको छु होइन, कुनै नयाँ छैन होइन, कुनै नयाँ नौलो खालको मेरो आउटफिट छैन। हामी एकै खालको टी सर्ट लाउँछौँ, एकै खालको काम गर्छौँ, जस्तो सुकै काम गर्छौँ होइन। डढेलो नियन्त्रण, बाढी पहिरो नियन्त्रण, बाटो खन्ने होइन, तपाईँको पानी ल्याउने, ढुङ्गा फोड्ने, निर्माण गर्ने सारा कुरा श्रमदाताले गर्छ। श्रमदाताको अगाडि कुनै पनि काम ठुलो हुँदैन रहेछ। म चाहिँ यसो विचार गर्छु कि हामी यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ, यति धेरै मिलेर गर्छौँ, देशभर अहिले श्रमदान चलिरहेको छ। त्यो देख्दाखेरि बडो खुसी पनि लाग्छ। हामी यत्रो ठुल्ठुलो पहाडहरू खन्नु पऱ्यो भने खनेरै सिधाइदिन्छौँ, त्यो जोस हो, होइन? त्यो दम तपाईँको पाखुरामा छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। त्यो तपाईँको छैन देशभक्ति तपाईँको छातीमा छ भने मात्रै श्रमदाता बन्न सक्नुहुन्छ। श्रमदाताको दुईटा हामी गीत पनि छ, छातीभरि देश पाखुरामा दम। छातीमा देश छैन भने पनि श्रमदाता बन्न सकिँदैन। फेरि छातीमा मात्रै देश छ पाखुरामा दम छैन भने पनि हुँदैन। पाखुरामा दम पनि हुनु पर्यो गर्छु भन्ने के। त्यसले गर्दाखेरि त्यो टिम हो यो। त्यो टिममा अब हामी युगै परिवर्तन गर्छौँ है। अब यो चाहिँ तपाईँको ठगी खाने युग जुन छ, ठगी खाने युगलाई गरी खाने युग बनाएर छोड्छौँ, होइन? त्यो सङ्कल्पका साथ अगाडि निस्केको। तपाईँहरूलाई चाहन्छु नै यसो पार्टी रहेछ, चुनावको बेलामा यसो भोट माग्ने अनि जितेर कुर्सीमा बसेर खुट्टा हल्लाउने घुम्दै बस्ने भन्ने होइन। यो त यति ठुलो हेर्दै जानु न, मैले परिकल्पना गरेर त्यस्तो देश छ है। घरमा एक घर एक श्रमदाता हामी अनिवार्य बनाउनुपर्छ है। त्यसमा लागौँ। सबैलाई भन्न चाहन्छु, अल्छी नगरौँ। यो देश बनाउने कुरा हो, यो हर्क साम्पाङलाई सघाउने कुरा हो र होइन, मेरो बारी खन्ने कुरा हो र होइन, होइन मेरो खेतीमा तपाईँहरूलाई चाहिँ नि खजाउने, तपाईँहरू मेरो खेताला हो र होइन। यो त देश बनाउने कुरा हो। यति धेरै यति म्यासिभ काम गर्नुपर्छ कि दुनियाँ छक्क परोस् न, होइन? त्यो दिन आउनु पर्यो। तर त्यसको लागि चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो। जातीय, धार्मिक, पार्टीगत यो विभिन्न खालका स्वार्थहरूले हामीले फोडेको छ नि, त्यसलाई चाहिँ चिर्नुपर्छ। त्यो भन्न चाहन्छु। दत्त दाइले हर हिसाब राम्रो राख्नु, होइन? जे जे गर्नुपर्ने गरिराख्नु, डिपोजिट गर्नुपर्ने कता कता के के कुराहरू सबै पारदर्शी हुनुपर्छ। हिसाबहरू पारदर्शिता नै हाम्रो शक्ति हो, इमान्दारी नै हाम्रो शक्ति हो। कुरा बिर्सिनु भएन यो चिज हो। र यति भन्न चाहन्छु, धेरै कुरा नगरौँ, त्यो टी सर्टहरू बाँडिदिनु होला, होइन? अब हामी श्रमदान स्थलतर्फ प्रस्थान गर्छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल, र अरू पनि के अरे तपाईँको चाहिँ मेरो हातको टिका लगाएर ढुङ्गा बोक्ने टिममा आउन चाहनुहुन्छ भने आउँदा हुन्छ।
दर्शक महानुभाव, यति धेरै बेलाकाबाट आउनुभएको छ र बेलाकाबाट श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई मेयर साहबले अबिर टीका लगाएर welcome गरिसक्नु भएको छ र यो सँगै अब आज यो दृश्य म यहाँलाई देखाइरहेको छु जुन चाहिँ ग्रिन टीको दृश्य हो यो। दर्शक महानुभाव, अहिले यहाँले देखिरहनु भएको छ।
यता दिपेश सर, दिपेश सर।
बाट दाइ नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
हजुर नमस्ते। हजुर मेरो किशोर राई, बेलाका वार्ड नम्बर, बेलाका नगरपालिका वार्ड नम्बर 8, हजुर सोमबारेबाट।
बाट आउनुभयो भनेपछि योभन्दा अगाडि कुनै दल पार्टी केमा आबद्ध हुनुहुन्थ्यो?
म योभन्दा अगाडि चाहिँ नेकपा एमालेमा नगर कमिटीमा थिएँ।
नेकपा एमाले।
हजुर, नेकपा एमालेमा चाहिँ नगर कमिटीमा थिएँ।
हजुर,
अनि आज चाहिँ हामी यता यो श्रम संस्कृति पार्टीमा
नगर कमिटीको के हुनुहुन्थ्यो?
नगर कमिटीको सदस्य।
सर र यो तपाईँ अलरेडी एउटा दलसँग आबद्ध हुनुहुन्थ्यो, तर फेरि अब मेयर साहबको यो पार्टीमा आज अबिर लाउनु भयो, टीका लाउनु भयो
हजुर, यो चाहिँ यस्तो हो, म एउटा मेयर साहबको भनौँ न एउटा हामी अब देशमा चाहेको, यो युगले चाहेको, मुलुकले चाहेको, तपाईँ मेयर साहबको मात्रै सिद्धान्त ठिक रहेछ भन्ने हामी बुझ्यौँ। सारा तपाईँको दलको साथीहरू चाहिँ गफ गर्ने, दलीय स्वार्थमा उभ्ने, अनि तपाईँको हालिमली हुने, तपाईँको निस्वार्थ भाव नहुने, र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो श्रम संस्कृति पार्टी नै हृदयदेखि मन पर्यो। यो बिना हाम्रो अब ठाउँमा हाम्रो यो एउटा के अरे नेपालमा देशमा विकास हुँदैन भन्ने कुरा हामीलाई लाग्यो। अनि हामी आज चाहिँ बेलाकाबाट चाहिँ यहाँसम्म आएछौँ आज।
र आज यो यहाँ पार्टी प्रवेश गर्नुभएको छ नि, कतिजना को को कुन कुन दलबाट हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी अहिले समथिङ नेपाली काङ्ग्रेसका एकदम पदीय जिम्मेवारी साथीहरूसँग अनि नेकपा एमालेका अनि माओवादीका पनि धेरै छ होइन।
हजुर,
भनौँ न अब अहिले जति आएको 30-35% चाहिँ तपाईँको पार्टीबाट आएको छ।
कतिजना आज?
अहिले हामी 30 जना।
30 जना।
हजुर
भनेपछि पार्टी माओवादी, कङ्ग्रेस, एमालेबाट हुनुहुन्छ।
हजुर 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 हजुर
सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर,
आज सम्पूर्ण हेरिरहनु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ? किन चाहिँ हर्क साम्पाङको पार्टी रोज्नुभयो?
यो हाम्रो तपाईँको सम्पूर्ण यो जुन श्रम संस्कृति पार्टीमा चाहिँ अब चाहिँ म के भन्न चाहेँ भने अब हामी चाहिँ हिजोका दलीय स्वार्थमा दलीय जुन हामी झोले भएर चाहिँ नउभि अब चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रम नगरीसम्म देशमा केही विकास हुँदैन भन्ने हामीले लागेर हाम्रो सम्पूर्ण यो हाम्रो श्रम संस्कृति पार्टीका साथीहरूलाई र जो आउने आगन्तुक साथीहरू हाम्रो बेलाका वासी साथीहरूलाई आउनुहोस्, हामी चाहिँ श्रम लहरमा लाग्यौँ, तपाईँहरू कहिले आउनुहुन्छ, हामी चाहिँ हिँड्यौँ भनेर चाहिँ म भन्न चाहेँ।
है त, धन्यवाद। यतिखेर हाम्रो अर्कोजना हुनुहुन्छ। हजुर सेवा र नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सेवा। मेरो नाम चाहिँ तिलक राई हो।
हजुर
मेरो घर चाहिँ बेलाका नगरपालिका वार्ड नम्बर 8 कोठु।
हजुर,
कोठु। म राजनीतिक दलमा चाहिँ नेपाली काङ्ग्रेसमा थिएँ।
केमा के हुनुहुन्थ्यो पद तपाईँको?
म चाहिँ क्षेत्रीय प्रतिनिधि थिएँ,
ओहो,
तर अब यो माथिका नेताहरूले गर्दाखेरि यो पार्टीमा बस्न मलाई उचित खुसी लागेन।
हजुर
अनि म यो श्रम संस्कृति पार्टीतिरै जाउँ, अब देश बनाउनु पर्छ। माथि अब भ्रष्टाचारीहरूलाई चाहिँ को भरौटे झोले चाहिँ हुन म चाहिनँ।
हजुर,
र मेरो सम्पूर्ण गाउँले साथीहरू, पार्टी साथीहरू पनि म भन्न चाहन्छु कि हामी गलत बाटोमा रहेछौँ,
ओहो,
हामी अब सही बाटोतिर जाउँ भन्ने मेरो भनाइ र सोच छ। हजुर
हिजो कङ्ग्रेसमा रहँदाखेरि गलत गरिएछ भन्ने अनुभूत भयो है।
हजुर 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 हजुर।
मेयर साहबमा यो हर्क साम्पाङको यो पार्टीमा चाहिँ के देख्नुभयो त्यस्तो?
यो हर्क साम्पाङको चाहिँ एकदमै यो भ्रष्टाचारलाई अन्त्य अनि एउटा देश बनाउने अभियान र अब उहाँले चाहिँ देश केही अगाडि बढाउनुहुन्छ र युवालाई पनि हाम्रो हामी त अब कति दिन बाँच्छौँ र हाम्रो भावी सन्तानलाई चाहिँ केही होस् र हुन्छ नै भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद। यतिखेर बेलुकाबाट आउनु भएको छ दाजु नमस्कार।
हजुर बेलुका नमस्ते, मेरो चाहिँ कमल बहादुर राई हो।
हजुर,
बेलुका नगरपालिका 8 कोठु भन्ने ठाउँ हो।
तपाईँ योभन्दा अगाडि माओवादी
यो चाहिँ म चाहिँ सक्रिय सदस्य हो।
के हुनुहुन्थ्यो त्यसमा?
म चाहिँ सक्रिय सदस्य एउटा गाउँको एउटै भनौँ न।
हजुर, पार्टीमा लाग्नुभयो माओवादीमा होइन, तर फेरि अहिले चाहिँ मेयर हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीमा आज प्रवेश गर्नुभयो, किन
अब हजुर हजुर, मलाई चाहिँ अब पता पता हाम्रो हर्क साम्पाङ सरको यस्तो न्युजहरू हेरिरहेको थिएँ क्या। अनि आज तपाईँको यो पुरानो पार्टी जति पनि आयो होइन, 2052 सालदेखि जुन माओवादी सुरु भयो, अब आश्वासन पनि दिने क्या, अब भोलि यो गरिदिन्छु, पर्सि यो गर्छु, विकास गरिदिन्छु, तपाईँहरू छोराछोरीले अब रोजगार दिने के विषयहरू यसो गर्दै आउनुहुन्थ्यो क्या। अनि मात्र मैले हर्क साम्पाङ सरको चाहिँ मात्रै न्युज हेर्थेँ क्या, मात्रै श्रम गरेर मात्रै यो देश बन्ने रहेछ, गफले नहुने रहेछ भन्ने चाहिँ मैले प्रश्न बुझेँ क्या। अनि आज आएर मैले क्रियाशील सदस्यबाट राजीनामा दिएर होइन, राजीनामा दिइसकेँ भनौँ न लगभग होइन।
राजीनामै दिएर आउनुभयो? हजुर,
अब नेकपा माओवादी भन्ने पनि छैन नि त अहिले, 11 दल बनेर के नेपाल कम्युनिस्ट पार्टी बनेको रहेछ होइन।
ओहो,
त्यही भएर चाहिँ म आज हर्क साम्पाङको पार्टीमा, श्रम संस्कृति पार्टीमा चाहिँ खुल्लेआम दिलबाट होइन भएर चाहिँ म आएको छु, आएँ स्वतन्त्र।
स्वतः स्फूर्त है।
र हामीले अब गाउँमा ठाउँमा बसेर श्रम पनि सुरु भइसक्यो हाम्रो।
ओहो,
प्रत्येक शुक्रबार चाहिँ हाम्रो श्रम हुन्छ होइन। अब यो गाउँ विकास एउटा रोड सडक छ, त्यो रोड सडक भयो जे भए पनि हाम्रो चाहिँ अहिले खुलेआम श्रम भइरहेछ। अनि आज चाहिँ
भनेपछि के देख्नुहुन्छ मेयर साहबको यो नयाँ दलप्रति चाहिँ अपेक्षा?
उहाँको त एकदम अत्यन्त हरेक कुरो जस्तै बोली जस्तै काम होइन, उहाँको एकदम निष्पक्ष। जति पनि नेपालमा कोल्याप्सहरू जो गर्दिनँ त्यसले नियन्त्रण गर्छु भ्रष्टाचारहरूलाई होइन। अब आफ्नो ठाउँलाई आफै बनाउने जति मात्रै अब गरेर चाहिँ श्रम गरेर मात्रै यो देश बन्ने भन्ने चाहिँ उहाँको चाहिँ खुसीले गर्दाखेरि चाहिँ मलाई लागि परेको।
एउटा कुरा कस्तो भने हिजोका नेतृत्वहरू मुखले भट्ट्याउने र कार्यकर्तालाई लाउने, तर हर्क साम्पाङ आफै लाग्ने
लाउने ऊ आफै लाग्ने होइन, उहाँ त बोली मात्रै हो क्या।
है।
अब आज यो गरिदिन्छु भोलि गरिदिन्छु, चुनावको माहौलमा चाहिँ आउने, जनताले झुक्याउने होइन। तपाईँको मासु भातमा होइन एक छाक मासु दिने, मासु भात दिने, अनि हरेक कुरो तेल 2-3 लिटर पेट्रोल लगाइदिने, गाडीमा घुमाउने, अनि गाडीमा झन्डा बोकाउने, त्यति मात्रै केही पनि पाइएन क्या आज।
भनेपछि आज 30-35 जना प्रवेश गर्नुभयो
प्रवेश हामी त टोलै गाउँै सबै
सबै, तर यहाँ आउनुभयो 30 जना समथिङ है।
30 जना आयो।
सम्पूर्ण दर्शकहरूलाई एउटा हिजो तपाईँहरू काङ्ग्रेसमा हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ होइन, के भन्नुहुन्छ तपाईँलाई हेरिरहने दर्शकहरूलाई,
हजुर हजुर। अब सबै हामी अब होइन जाति पार्टी नभनिकन तपाईँको यो श्रम संस्कृति पार्टीमा चाहिँ सबै आबद्ध हुनु पर्यो र यो देश बनाउनु पर्यो।
के भन्नुहुन्छ?
त्यति।
हस्, धन्यवाद। दर्शक महानुभाव, बेलाका नगरपालिकाबाट यति धेरै उदयपुरको बेलाका नगरपालिकाबाट आएर करिब 30-32 जना आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। यसमा स्पेसल्ली पार्टीको जिम्मेवार पदमा रहेका व्यक्तिहरू हुनुहुन्छ माओवादी, काँग्रेस र एमालेबाट, र उहाँहरूको यो भनाइ राखेँ। र एकैछिन यतिखेर हाम्रो दत्त मामाले के भन्दै हुनुहुन्छ यतातिर, यहाँ म थोरै जोडेँ मैले।
39, यहाँ 30,000 छ।
हजुर,
अब यहाँ 20,000 छैन।
धन्यवाद। आज यो शनिबार फेरि पनि यो के अरे सुम्निमा पारोहाङको लागि मेगा एकदम ठुलो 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 बन्दैछ यो माथि चिन्डे डाँडामा, त्यसको लागि चाहिँ सहयोग दिनु उहाँ हाम्रो हरैँचाबाट, सुन्दर हरैँचा 12 मोरङबाट आउनु भएको छ र उहाँको नाम हुनुहुन्छ सञ्जयहाङ श्रेङ चोङबाङ होइन, ले चाहिँ आफ्नो स्वर्गीय बाबा पदमध्वज श्रेङ चोङबाङ र स्वर्गीय आमा मनमाया सावा श्रेङ चोङबाङ को स्मृतिमा चाहिँ उहाँहरूले 50,000 रुपियाँ चाहिँ दिनुभएको छ।
मोरङबाट।
उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हस्,
यति नै छ कथा। उहाँहरू ल्याउने मान्छेहरूलाई पनि, आज भान्जीहरू छोरी चेलीहरूलाई पनि मेरो तर्फबाट सेवा र भन्न चाहन्छु। सेवा र सेवा सेवा।
दर्शक महानुभाव, धरानको अभियानलाई माया गर्ने र साथ सहयोग गर्नेहरूको क्रम जारी नै रहन्छ। जस्तै सुम्निमा पारोङ प्रतिमा निर्माण, साल्पा सिलिसोङको यात्राको लागि पनि केही सहयोग गर्नेहरू हुनुहुन्छ र उहाँहरूको सबै त मैले देखाउन सकिनँ, तर पनि जति मैले देखाएँ। यो सँगै आज श्रमदान भइरहेको छ। श्रमदान स्थलमा तपाईँलाई लिएर जाने मेरो प्रयास रहनेछ। यो सँगै बेलाखाको यो अत्यन्त गजबको ठुलो जम्बो टोली पार्टी प्रवेश गरिसकेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।